फर्स्ट म 2002मा चाहिँ माई खोला गएको होइन।
तपाईँ चाहिँ कहाँ गयो? हामीसँग नेपाल के भएको होला ला सर्भिस गाडी हामी सँगै गएको कुरा गरेको के भएको?
2002मा त तँ जन्मेकै थिएनस्।
सर्भिस गाडीमा चढेर गएर हामी चाहिँ सर्भिस गाडीमा गएको, हामी आफै गाडी लिएर गएको, कहिले पनि गएको पनि आएन भएको मान्छे।
मेरो कुरा बताउँदैछु।
ल नमस्ते मेरो आनाको दिदी बहिनी दाजुभाइ साथीभाइ प्यार साथी मेरो प्यार साथीभाइ र आजको दिन फेरि सुरु भएको छ र आज चाहिँ फेरि त्यो हौडेको त्यो आउँ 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 छैन, यो चाहिँ आज हल्ला गरेको एकदम क्याजुअल टक सो हो होइन, एकदम होइन।
एकदम
सबको टोपीबाटै सुरु गरिदिउँ यो है, सबै क्याप लाउनै लाउने झन् अलिकति आइज भाइ, तेरो पनि क्याप देखाइदियो।
सबैजना।
आमामा खोलेछ हेर्न।
म त होइन,
म त खोल्दिनँ।
मैले चाहिँ किन यसो आजको यसो अब भेट हुँदाखेरि सबैजना कति भयो नभेटेको पनि होइन, अस्ति यति कतिजना चारजना भेटेको थियो, यो मिसिङ अर्को आउँछ अर्कै मिसिङ। म त कसो
आज पनि त दुइटा मिसिङ भइरहेछ, पाल्देन भाइ र अर्जुन दा।
पाल्दैन त अब उता दुबईमा छ, अब उसलाई जानुको लागि टिकट काट्नु पऱ्यो। अब अर्जुन त अब फास्ट एन्ड फ्युरियसको ड्राइभर हो, त्यो मोटे के हो भ्यान डिजेल।
भ्यानको भ्यान डिजल पो अरे, भ्यानमा चाहिँ डिजल बस्छ कि।
अनि त्यो भ्यान हो नि त, हो त्यो भ्यान डिजेल हो। अन्त अब यो एके फ्लोज है, एके यसको नाम चाहिँ एके सुबेश राई होइन, त्यो त दिपेश नै, दिपेश 24 अरे।
मेरो चाहिँ एके लोके।
हो 24 बोरा।
ए होइन, यसको 24 चाहिँ अब 10 वर्षमा पनि दिपेश 24 हुन्छ,
अब दिवे 36।
34 आउँदा पनि 24 हुने है।
ओहो।
को ए अर्को पनि आयो,
ए अर्को पनि आयो।
सबै क्याप पार्टी, मामा क्याप खोलिदिने सबै, मेरो मात्रै क्याप नभएको।
किन के खोल्नु त, के मिलिहाल्छ नि, ह्यान्डसमै छु।
अब ह्यान्डसमको त के भन्नु, अब तिमीहरू त मभन्दा ह्यान्डसम भएको छ, म त हाँस्नै हुँदैन, म त जहिले पनि हाँसेको हुन्छ अरे नि, जस्तो रिसेको होस् जस्तै मन दुखेको जहिले पनि मान्छेले हेर्दा मलाई यसो झसङ्ग हेर्दा कि भाइ त कति हाँसिलो भन्छ अरे कि भन्छ क्या, पोजिटिभ भाइब्स पनि होइन नि, यो दाँतले गर्दैन अन्त बाहिर निक्लिरहेको हुन्छ जहिले पनि, यो हाँसको दाँत देखिरहेको हुन्छ, हाँसेको हाँसेको जहिले यस्तो पनि हुन्छ त, कसको खुट्टामा यस्तो बल हो त्यो खुट्टा हो के हो यो होइन।
किन त पोजिटिभ भाइब्स त्यो चाहिँ अब तपाईँकोबाट पोजिटिभ। स्याड छु भने पनि हाँसेको जस्तो देख्ने।
दिपेशको च्यालेन्ज आउँदैन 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 भन्दाखेरि आयो त, अन्त मैले दिएको आन्सर पनि
एकदम अब बिस्तारै बिस्तारै हामी ट्राई गर्दैछौँ होइन च्यालेन्जहरू। अब सक्दो हामी फन गेम्सहरू बनाउनु खोज्दैछौँ। अब कोही बेला भ्लग पनि हुन्छ होइन, यताउता बाहिर निक्लिँदाखेरि अब केटाहरू पनि कोही कोही बेला अब आफ्नो आफ्नो काममा हुन्छ नि त, जोडिनु कोही बेला पाउँदैन। अब सँगै भएको बेला चाहिँ हामी जहिले पनि फन गेम्सहरू च्यालेन्जेसहरू भन्दा पनि हामी गेम्सहरू लिएर आउने ट्राई गर्दैछौँ अझै होइन। थाल्यौँ पनि हामीले, मजा पनि आउँदैछ हामी सबैजना सँगै हुँदाखेरि। यो भाइब चाहिँ मलाई एकदमै मन पनि पर्छ होइन, हाम्रो केटाहरू सबैजना सँगै हुँदाखेरि। र अझै आउँछ अब पासाङ दाको पनि भ्लगहरू राम्रो हुन्छ।
मेरो त
अरूभन्दा पनि पासाङ दाको चाहिँ 100K चाहिँ छिटोभन्दा छिटो चाहिँ पुऱ्याइदिनु पऱ्यो तपाईँहरूले, हाम्रो दाको पनि होइन।
900 र भिडियो पुगिसक्यो मेरो पर एउटा सब्सक्राइबरमा हिजो क्यालकुलेट गरेको 10जना जुट्दैछ मलाई, एउटा भिडियोमा चाहिँ 10जना जुट्दैछ।
पुगिसकेको छु।
अब 900 इन्टु 10 गर्दाखेरि चाहिँ
अब not only हाम्रो च्यालेन्ज भिडियो मात्रै होइन, हाम्रो अब कमेडी भिडियोज पनि तपाईँहरूले सोधिरहेको भएको हुन्छ होइन। हाम्रो त्यो वेब सिरिजको पनि अलमोस्ट सकिसकेको छ। हाम्रो यहाँ पदम पनि एकदम रेडी छ यहाँनिर होइन। हाम्रो सबैजनाले मेहनत गरेर अब एकअर्कालाई हेल्प गरेर सबैजना जोडेर गरेको छौँ हामीले, त्यो पनि आउँदैछ। र साथै साथमा पासाङ दाको भ्लग पनि आउँदैछ। यता हाम्रो जनता पनि हुनुहुन्छ, विनोद पनि हुनुहुन्छ, विनोदले पनि म्युजिकहरू अब बिस्तारै बिस्तारै गर्छ। हाम्रो मामाले मसँग गेम खेल्छ,
अनि एउटा चाहिँ अब पदम पनि निकालेर पदमलाई क्वेसन किन नगरेको क्वेसन नगरेको भन्छ होइन, अब दाजुले फेरि क्वेसन गर्दैन पनि कस्तो लाग्छ, भए पनि गरिदिएको होइन।
अब यस्तै छ।
अन्त म चाहिँ पदमलाई चाहिँ मेरोबाट क्वेसन नि, अब आज यत्रोजना सबैजना एक भेला हुँदाखेरि तँलाई चाहिँ कस्तो लाग्छ यो एक अब सबै एक मुष्ट भेला हुन्छ। अब म त अब यस्तो, म त दाजुभाइ, म त त्यसमा काउन्ट आउँदिनँ नि त, साथीभाइ भन्दैन। अब जस्तो यो 2 वर्ष बादमा कहाँबाट गएर आयो, यो कहाँबाट आयो है, तँ र यो त यो थियो है। अब तँलाई अब कस्तो लाग्छ यसरी सबैजना यसरी भेला भएर बस्दा क्या, अब आउँदो दिनमा तैँले पनि त केही सोचेको होला नि त होइन।
मैले त अब त्यस्तो केही पनि सोचेको छुइनँ होइन। सोचेर गरेको कुराहरू अब जहिले पनि सोचेको कुरा कसैको पनि पुग्दैन नि त। अनि म हिजो आज चाहिँ सोच्न पनि छोडिदिएको छु। अनि मेन चाहिँ मलाई के खुसी लाग्छ, अब सबैजना आयो बसिरहेछ, अब बसिन्जेल समयअनुसार के हुन्छ भोलिको दिन कसले देखेको पनि हुँदैन होइन। लाइफमा सबै अनप्लान भइरहेछ, जे पनि गर्दैछौँ। अहिले हामीले यो यहाँसम्मको यात्रा पनि सबै अनप्लानै थियो, गर्दा गर्दै यसरी यहाँसम्म भएको हो। आज हजुरहरूले सबैले चिन्ने भयो। अनि मलाई सबभन्दा अब यत्रो सबैजना भेट हुँदा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब सबैजना आउँदाखेरि नयाँ जोस, अब हामीले फेरि होइन, किनभने अब मैले अब यो सिनेमा क्षेत्रमा पनि मैले पहिला टेकिसकेको छु। अनि सँगसँगै अब यो कुराले गर्दा धेरै कामहरू सिकिरहेको छु।
Why not maybe हामीले फिल्म पो बनाउन सक्छौँ कि फ्युचरमा, नयाँ नयाँ वेब सिरिजहरू लिएर पो आउनु सक्छौँ कि। अभियसली हाम्रो साकाला बिन्दु वेब सिरिज अब आउँदैछ, त्यस्तै वेब सिरिजहरू अब इन्टायर हामीले टिम छौँ होइन, पहिलादेखि हामी दुःख गरेर यहाँसम्म पुगेको छौँ। अब यो टिमले हामीले मिलेर आफ्नै प्रडक्सन हाउस खोलेर हुन्छ कि के गरेर गर्ने प्लानहरू अब धेरै थोरै भइरहेछ। अनि मलाई खुसी चाहिँ के लाग्छ भन्दाखेरि अब जोन पनि छ, हाम्रो फ्लोज भाइ छ, हाम्रो पासाङ दा छ, पाल्देन टाढै भए तापनि हामीसँग त्यो भित्रबाट त टाढो भएको छैन जस्तै होइन। अर्जुन दा पनि अहिले आफ्नो काममा व्यस्तता छ, तर जब हामीले केही कुरा नयाँ गर्छौँ भनेर सोचिराखेको छौँ त्यो अभियसली समय आएपछि अनुसार बताउँछौँ।
अर्जुन दा हुनुहुन्छ।
त्यही कारण त हामी सबै एकमुष्ट भएको छौँ होइन, त्यही हो।
त्यही कारण गाइस केही खिचडी पाक्दैछ क्या। अब यस्तो हो नि, अब एउटा हामी चाहिँ कस्तो हो भने लडा क्या, अब एउटा अब लडा भन्छ नि क्या, यसो लडा तान्दा चाहिँ पर गर्जिन्छ भन्छ नि क्या। हाम्रो पनि त्यस्तै थियो हाम्रो रिलेसन पनि क्या। अब अहिले केही अब एकअर्कालाई जरुरतै छैन नि त, अहिले आफ्नो आफ्नो काममा व्यवस्था छ नि त। अब भोलिको दिनमा केही राम्रै ठुलै खिचडी पाक्यो भने त त्यो खिचडी त टक्कै बाँड्नु त सबै आउँछ नि त, लडा तानिदिन्छ नि त। त्यही भने यसरी तानेर बस्छ
हेभी छ त।
हल्का। अब यसले होइन, अब यसको ऱ्यापरको हल्का राइम्स मैले हानिदिएको नि।
बुढाउली त
अब ऱ्यापर भाइहरू ऱ्यापर भयो भने त्यो कुराहरू शब्दहरू खेलाउनु मैले पनि सिकेको छु नि त।
अब चाहिँ यति हो होइन, सबैजना सँगै यसरी बसिरहेछ होइन, बसेर बस्दा बस्दै अब यसरी सँगै होस् भएपछि हामीले केही गर्नु सक्छ, किनकि एकसाथ भएर आजको दिनमा हामीले केही गऱ्यौँ नि त, दुनियाँलाई हाम्रो जति पनि माया गर्नेलाई हामीले एउटा प्रुफ पनि गरायो हाम्रो एउटा युनिटीले गर्दा होइन भाइ, सबै एक भएर केही गर्यो। अब यत्रो एकमुष्ट भएको छ, इन फ्युचर हामी के गर्नु सक्छौँ कि भन्ने एउटा हौसला हुन्छ कि। जस्तै म र दिवेश मात्रै हुँदाखेरि कतिखेर हामी पनि त डिमोटिभेट हुन्थ्यो होला, तर अब एकअर्का सबैजना यसरी भएपछि चाहिँ यो र म कोही बेला डिमोटिभेट हुँदा कोही बेला पासाङ दाले मोटिभेट गर्छ, रोज भाइले गर्छ, इभन जोन आएको छ जोनले पनि कोही बेला अब जोन टाढो भए तापनि फोनमा हामी बोलिरहन्थ्यौँ, त्यसले भनी बस्थ्यो हामीलाई पाल्देन भाइ टाढो छ दा गर्दै गर्नु है, सुरेश भाइ छ, मामा छ, तिमीहरू हरेस नखा होइन, यसरी भनिरहन्थ्यो।
बोलिरहन्थ्यो।
त्यसले गर्दा त हामी हरेस नखाएर दुई भाइले भए पनि गरि नै रह्यौँ र फेरि अहिले हामी एकअर्कामा यसरी आएको छौँ। र अब यो आएकोले चाहिँ अब केही गर्छौँ भने त हामीले अभियसली तपाईँहरूलाई देखाइ नै हाल्छौँ नि त, अहिले नै गर्छ यो गर्छ त भन्नु सकिँदैन होइन, त्यही चाहिँ
ठिकै हो।
फलाम पनि त तात्तिनु टाइम लाग्छ नि त, अन्त तात्तिएपछि त सेपमा आउँछ नि त।
भन्छु। फलाम तातेको बेलामै हिर्काउनु पऱ्यो, सेप लिनु पऱ्यो, त्यही हो।
पिटेर सेप मिलाउनु पर्छ नि।
अरू त त्यस्तो केही प्लानहरू छैन। जस अहिले चाहिँ मलाई अहिले चाहिँ क्या छ जिन्दगी त त्यो अब भोलिको दिनमा काम गरेन भने चल्ने नै हो नि।
जिन्दगी चलिरहेको छ।
मलाई चाहिँ के चाहिँ खुसी लाग्छ भने अब सबैजना आएको छ, यो चाहिँ खुसीको माहौल छ भनौँ न। अहिले सबैजना कति वर्ष बाद भेटेको, अहिले यो खुसी रमाइलो हामीले पल बिताइरहेको छ भनौँ न।
पेन पड्काउनु पर्छ अब।
स्याम्पेन पड्काउनुपर्छ।
यो पड्काइदिनु
स्याम्पेन चाहिँ होइन, यसो क्यामेराको बाहिर चाहिँ त्यो तिनवटा हिट बियर चाहिँ पड्काउनु पर्ला जस्तो लाग्यो।
त्यही हो साथीभाइ होइन। अब त्यही अन्त यसो आउँदा चाहिँ आज किन होइन, अब किन आउँ गरेर होइन, यसो दाजुभाइको चाहिँ हल्का मेरो आज फर्स्ट टाइम यो मैले ट्राई पनि गरेको टक सो हल्ला गरेको टक सो गरेँ होइन।
मलाई चाहिँ त्यो चाहिँ खुसी लाग्छ कि हामीले जस्तै हजुरहरूको अगाडि नै हामी ठुलो हुँदै जाँदैछौँ कि, त्यो चाहिँ खुसी लाग्छ।
हो यो हो साँच्ची हो, कतिजनाले अब कस्तो हो भने अब यो अस्तितिर कस्तो थियो, मै कस्तो थिएँ, धेरै दिने दिने अब म पनि निकै झन् 3-4 वर्ष गइसक्यो।
अनि हेर्दै हेर्दै
अब 10 वर्षमा कस्तो होला मेरो नानीहरू कस्तो होला होइन, इफ बिहा गरिहाल्यो भने तेरो नानी कस्तो होला। अब यसको त
इफको कुरा नगर्नु न, तपाईँले बिहान गरेको हामी कसरी गर्नु?
यसको म त कसरी गर्नु फेरि अन्त मामाले
अब खोलिदिउँ खोलिदिउँ।
ए उहाँलाई दिनुपर्छ फेरि।
मामाले
अहिले यहाँ फोन खोलेर इन्स्टाग्राम देखाइदिनु नपरोस् है त्यहाँ बिहानको स्टोरी।
मेरो त नम्बर लाग्दैछ होला सायद होइन। अब किन होइन
अब हामीले त केही गरिहाल्यो भने त अभियसली अरूलाई नदेखाए पनि फर्स्ट त तपाईँहरूलाई त देखाउँछ हामी, त्यही हो गरिहाल्यो भने देखाउँछौँ।
हो खै अब गाइस योपालि डिसेम्बरमा आँटौँ भनेको होइन, मामाले सुँगुर मारिहाल्यो।
अब मरेपछि के गर्नु त
तैँले गऱ्यो भने त हामी होइन केटा हो है, तैँले बिहा गर्छु भनेर सोच्नु पऱ्यो भने सबैजना रेडी भयो भने त हामी सबै लागि परिहाल्छ नि होइन मेरो भाइ।
त्यो सुँगुर त छोड्दैन होला, परिहाल्छ।
ल
हामीले फिनान्सियली नसक्ला तर फिजिकली त हामी अलवेज रेडी हो नि त होइन जोन, कि के भन्छ भन्दा लु
फिजिकल त अलरेडी
त्यति म एक्लै गरिदिन्छु,
सबैजना त्यति त हो नि, अनि अरू त के छ
एक्लै गरिदिनु के गर्नु,
एक्लै गरिदिन्छु म। मान्छे हाल्छु नि त, मेरो पनि छ नि त कनेक्सन त हल्का।
होइन। ए
के भने के भने के भने सुन्नु त सुन्नु त।
कनेक्ट
गर्नै पर्यो।
कनेक्सन छ अरे यसको पनि हल्का भित्रभित्रै।
माथि कम्युनिटी हलमा हुँदैन अन्त।
ए म होइन, म त उल्टा बुझेँ, म त पासाङ दाभन्दा अगाडि म बिहा गर्छु भनेको जस्तो लाग्यो नि त, कनेक्सन भन्नु।
घाटाघुटी कम्युनिटी हल पाइहाल्यो विनोद त्यो कम्युनिटी हल मलाई होइन, म त यस्तो दसैँमा देखेको नि त, कसरी हात लागेर जाँदै रहेछ, कहाँ गएको गएको यो।
तर मैले चाहिँ यत्रो वर्ष याद गरेँ नि त, अब सबैजना टाढा भएर जाँदाखेरि चाहिँ मान्छेले चाहिँ क्या हामी सबैजना एक भएकै मन पराउँदो रहेछ क्या। अनि त्यो
राम्रो पनि हो नि, एउटा एकता र युनिटी भन्ने कुराले चाहिँ धेरै कुछ गर्छ भनिन्छ नि, क्या गऱ्यौँ गर्छ नि त। अब जस्तो अब यो टेबल एक्लैले बोकेको र हामी सबैजनाले बोकेको कति डिफ्रेन्स छ।
एक्लैले साह्रो कति हुन्छ,
यो चाहिँ हल्का पनि पर्छ प्लस जोगेर पनि जान्छ नि यो चिज। यो पुग्नु सक्छ, म एक्लै बोक्नु त सक्छु नि, तर रिक्स हो नि त, यो यतै ठोकिन्छ, आफूलाई पनि कति साह्रो पर्छ। अब यो जाना सबैजना मिलेर यहाँ यहाँ गरेर बोक्यो भने त क्या मजाले जान्छ
यो त सही कुरा हो।
ठिकै हो त्यो पनि।
फुल जस्तै होइन। त्यो हो, त्यो भनेको युनिटी र एकता भनेको।
होइन ठिकै हो, किन भन्दा त यसले पनि अग्री गर्दैछ, अँ अँ भन्दैछ यसले हल्का।
यसले हल्का विचार गर्दा यसले डरै दिन्छ नि, त्यसले बिस्तारै
अब हेर्दै जाउँ के हुन्छ लाइफमा होइन। लाइफलाई त अब यो गर्छु त्यो गर्छु भनेको जस्तो कहिले पनि लाइफमा हुँदैन। र अब हामीले गर्ने प्रयासहरू जहिले पनि भित्रबाट गरिरहेको छ, एक दिन जुन दिन हुन्छ हजुरहरूलाई देखिहाल्छ है, त्यही हुन्छ।
त्यही दिन देखिन्छ। त्यो रहेछ अगाडि अगाडि यो गर्छु त्यो गर्छु भन्ने हुँदैन रहेछ। त्यो गर्छु भनेको म यो गर्छु मनले चितारे भनेको जस्तो हुने भए त हामी पनि भगवान् हुन्थ्यो होला नि त, हामीलाई पनि पुज्थ्यो होला नि।
हामी त अब ट्राई मात्रै गर्नु सक्छौँ होइन।
काम चाहिँ गर्नु छोड्नु हुँदैन, यो काम चाहिँ गर्नु छोड्नु हुँदैन, डेली दिएको दिएको गर्नुपर्छ। यति भात पड्काउनु छोड्नु हुँदैन, काम पनि दिएको दिएकै। के गर्छ केटा होइन
एकदम।
चर्को क्वेसनहरू छैन तपाईँकोमा?
है
छ नि, नगरौँ भनेको नि त अन्त।
गर्नु पऱ्यो नि अन्त भनेको।
अन्त गर्नु पऱ्यो नि।
के?
निकै चर्को चर्को क्वेसन हो।
अन्त त्यो ल अब एउटा गाइस होइन, अब सबले चर्को कुरा गरे, चर्को चर्को क्वेसन। अब एउटा चाहिँ सबलाई हामी सबलाई एन्टायर यति जतिजना हामी पाँचजना नेपाल गएकोलाई फर्स्ट नेपाल जानेलाई मेरोबाट एउटा क्वेसनै होइन। त्यो एउटा हामी नेपाल जाँदाखेरि होइन कस्तो थियो, न यो नेपाल गएको थियो न म नेपाल गएको थियो, एकजना एकजना दुईजना तिनजना चारजना पाँचजना गएको थियो नेपाल, याद छ 2022मा। त्यो टाइममा आफ्नो आफ्नो के सोच्थ्यो त्यो हामीले न त बाटो देखेको थियो न त त्यो जग्गा थाहा थियो र के आफ्नो आफ्नो के सोचेर गएको थियो होला। अब हामी सबलाई अब आफूले आफूले त्यो नेपाल जाँदा कस्तो फिल हुन्छ होला कि अब आफ्नो आफ्नो एउटा के न के सोच त थियो नि।
एक्साइटमेन्ट सबै हो, एक्सपिरियन्स फर्स्ट अब होइन, त्यही त हो, एक्साइटमेन्ट भएर गएको नि अन्त सबैजना होइन।
त्यहाँ गएर के के सिक्यो को कोले?
22मा गएको
22मा गएको 3 वर्ष भयो।
एक्सपिरियन्स त के सिक्छ, के सिक्यो नि त्यहाँ जाँदाखेरि। अब केही नगएको मान्छे, कहिले नगएको मान्छे जाँदा होइन, अब गएर आँटेर जाँदाखेरि चाहिँ पुग्नु चाहिँ पुग्दो रहेछ भनेर त्यही सिकेँ नि।
सिक्नु त के सिकिस् त्यो भन्न भनेको हो, के चाहिँ सिक्यौ?
अब जहाँ आँटेर जाँदाखेरि पुग्नु चाहिँ पुग्छ भनेर। अब
ए आँट्नु
अन्त धेरै धेरैजनाले
तर अब हामी अब कस्तो अब नर्मल कामहरू गरिरहेको थियो नि त पहिला त्योभन्दा अगाडि होइन, त्यस्तो खालके अब होइन माया चाहिँ अरूभन्दा पनि होइन।
सरप्राइज भयो, मलाई चाहिँ सरप्राइज भयो। म चाहिँ अब त्यति धेरै युट्युबले पनि त्यस्तो धेरै गर्छ भन्ने कुरा चाहिँ
अब यहाँ अब भिडियोहरू हेर्थ्यो, अब हामी त खालि त्यो फोनको थ्रु मात्रै त देख्थ्यो अब, तर अब रियलमा मान्छेहरू भेटेर त्यो यस्तो त्यो माया चाहिँ अब त्यो चाहिँ फर्स्ट टाइमै अब त्यो यस्तो पनि हुँदो रहेछ भने त्यो चाहिँ अब बडो राम्रो एक्सपिरियन्स थियो मेरो लागि चाहिँ नेपाल जाँदाखेरि।
नेपालमा चाहिँ मलाई के लाग्यो भने चाहिँ नि, म दुई खेप गएँ नेपाल। नेपाल चाहिँ त्यत्रो टाढो गएन। फर्स्ट म 2002मा चाहिँ माई खोला गएको होइन।
तपाईँ चाहिँ कहाँ गयो हामीसँग नेपाल के भएको होला ला, सर्भिस गाडी हामी सँगै गएको कुरा गरेको के भएको, सर्भिस गाडीमा चढेर गएर हामी चाहिँ सर्भिस गाडीमा गएको, हामी आफै गाडी लिएर गएको, कहिले गाडी पनि आएन भएको मान्छे।
2002मा त तँ जन्मेकै थिइनस्। मेरो कुरा बताउँदैछु, त्यसले चाहिँ कहाँको कुरा बताउँछ।
म त अन्त सर्भिस गाडीमा म सर्भिस गाडी चाहिँ गङ्गाको कुरा गर्नु
हामी चाहिँ हाम्रो टाइममा चाहिँ 2002मा चाहिँ म नेपाल गएको,
के भएको होइन, होइन आफै गएको र अब त्यो गाडीमा चढेर गएको पुरै डिफ्रेन्स हुन्छ नि त।
त्यो मामा त्यति बेला मामा आर्मीमा हुन आँटेको।
पिकनिकमा हो, पिकनिक गएको।
म त पिकनिक गएको थिएँ।
हामी माई खोला त छेउमै त हो मामा उयो।
त्यो टाइममा त 2002मा गएको हामीहरू। त्यति बेला जाँदा माई खोलामा चाहिँ अब सानसानो डेरा खालीमा बनाएर होइन, अब डेरा डेरा थियो त्यति बेला। अहिले कस्तो छ अब त्यो गएको छैन होइन। त्यहाँबाट बादमा हिजो अस्ति भर्खरै यो 25मै बिर्तामोड चाहिँ गएँ,
राइट।
अस्ति अस्ति हो।
हो कि होइन। अन्त बिर्तामोड जाँदा बिर्तामोड पनि अब मलाई त ठुलो सहर जस्तै लाग्यो क्या, मतलब मलाई चाहिँ त्यस्तो लाग्यो अब, मतलब क्या
बिर्तामोडसम्म त सिधै सिधा बाटो मात्रै छ त, सिधै सिधा मात्रै
होइन
एकदम प्लेनै प्लेन।
छ।
एउटा यसो मामाको कुरा काटेको जस्तो होइन, हिजो आज म एक्लै बस्छु नि माथि गान्तोकमा होइन, अब त्यो एक्लै बस्दा चाहिँ के हुँदो रहेछ भने म त्यो अघि नेपालको कुरा चाहिँ मैले निकालेको नि त। त्यो एउटा हाम्रो च्यानल छ नि जी स्पट भन्ने छ, अन्त त्यो भिडियोहरू हेर्छु क्या होइन।
दामी छ है।
अब हामी मान्छे मात्रै छ नि त अहिले, याद गरेको सबै छ, हामी सबै जुडिरहेको छ होइन। तर त्यो भिडियोहरू हेर्छु कि म त्यो एउटा त्यो लाइफ टाइम यस्तो मेमोरिजहरू छ कि त्यहाँनिर, त्यो त मान्छे अब तँ मरेर गइसकेर म मरेर गएँ पनि त्यो हेर कि भिडियो यस्तो मजा मजाको मेमोरिज छ क्या। अनि मेरो चाहिँ इच्छा छ कि त्यो जी स्क्वाड चाहिँ मर्नु नदिउँ क्या होइन, किनभने त्यो बसिरहेको छ अहिलेसम्म स्टिल होइन।
फेरि टुर गर्नुपर्छ।
त्यो चाहिँ अब त्यो चाहिँ कसले जगाउने, मलाई चाहिँ त्यो लाग्छ क्या, मेरो सबैलाई क्वेसन अब सबै छ यहाँनिर होइन, जो जसले त्यो जी स्क्वाड जन्मायो त्यो चाहिँ सबै यहाँ छ। अब दुईजना बाइक होइन, त्यो उनीहरूले पनि सुनिरहेको छ। म चाहिँ त्यो कुरा चाहिँ अब उनीहरू टाढै भए पनि हामीले त्यो जी स्क्वाडको थ्रु हामी थ्रु होइन उनीहरूलाई त्यो केही अब त्योहरू पढ्दा हामीले केही गर्नु सकोस् क्या, र त्यो जोसहरू चाहिँ मर्नु चाहिँ नदिउँ भन्ने क्या मेरो एउटा। अब स्टिल छ नि, अहिले पनि छ त्यो के हो याद गरेको। अब त्यो मलाई लाग्छ कि कोही कोही बेला हेर्छु त्यो के हो
होइन, म चाहिँ अब त्यो जी स्क्वाड अब उयोहरू त जगाउनेहरू त्यस्तोहरू चाहिँ अब त्यो चाहिँ थाहा भएन होइन।
त्यो
तर अब हामी जति जे जति छ यहाँनिर होइन, सबैजना मिलेर बसौँ, मिलेर गरौँ त्यही नै भन्छु म चाहिँ।
त्यही भन्ने नि त
हाम्रो चाहिँ यस्तो अब हाम्रो त्यो नेपाल जाँदाखेरि कस्तो हुन्थ्यो भने हाम्रो चाहिँ यो गरौँ भन्ने सबको सोच यो गरौँ हुन्थ्यो, त्यो गरौँ भन्दा सबैजना लागि पर्थ्यो।
अँ, उम्,
जस्तै अहिले पनि सानो हामीले च्यालेन्ज बनाउँ अहिले पनि छ क्या त्यो जोस।
उम्, उम्,
अनि हामीले भोलिको दिनमा कति हासिल गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ बरकरार होस् क्या, यसरी गरौँ ल जाउँ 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 यो गरौँ,
उम्, उम्,
हो, यो जोस चाहिँ
त्यति भयो नि भयो क्या लाइफमा, अरू केही पनि चाहिँदैन। अब यति नै होस्।
जोस चाहिँ त्यही जोस चाहिँ त्यही चाहिँ बर्काएर रहोस् भन्ने कुरा नि त है।
ल कल पनि आयो त।
अनि त्यति भनेर अब हाम्रो विनोदले पनि यस्तो अलिक लेख्दैछ अरे, कोर्दैछ अरे होइन। विनोदलाई धेरै माया गर्नेहरू छ जहिले मेरो एभ्री म अब जहिले भ्लग गर्दा डेली विनोदको क्वेसन आइरहेको हुन्छ, यो
म त मुभी बनाउनु। Thank you, thank you.
आउँछ फ्लोजको म अब म्युजिकहरू होइन भाइ
हेभी आउँछ।
म पनि त माया गर्छु सबैलाई।
बिस्तारै।
ल साथीभाइ, अब मायाको चक्करमा अब बेसी गफ नगरौँ है। कस्तो लाग्यो आज है तपाईँहरूसँग यसो सबैजना अब किन टाढो जानुपर्छ, म त फेरि आज एल्बर्टको इन्सुरेन्स बनाउनुको लागि पनि काम छ आज दिपेशको छ।
एल्बर्ट
म त अस्ति घन्टा यस्तो कमेडी गरिदिएको है, एल्बर्ट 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 हरेक घन्टाको एल्बर्ट भनेको त गाडीको नाम पो एल्बर्ट राखिदिइरहेको छ।
साथीको नाम पो छ त एल्बर्ट त, कस्तो गाडीको नाम राख्यो।
अब यति हो साथीभाइहरू सबैजना भेटेको छ होइन, भोलिको दिनमा के गर्ला के नगर्ला त्यो समय आएपछि हजुरहरूलाई अभियसली बताउँदै जान्छु। अहिले हामी फिलहाल खुसी छौँ, खुसी भएको कुरा होइन, खुसीमा कोही बेला बेसी पनि बोली पठाउँछ होइन, कोही बेला दुःखमा पनि बेसी बोली पठाउँछ, रिसाएको बेलामा पनि बेसी बोली पठाउँछ।
ल हल्का सेयर गरिदिएको यस यस
अहिले हामी ठिक्कको छौँ, जे जति बोले हाम्रो भुल भए पनि माफ गरिदेऊ। अहिले चाहिँ यति नै हो, सागाला बिन्दु।
सकला बिन्दु है।
अब केही नयाँ कुरा आयो भने अभियसली अपडेट दिँदै जान्छौँ, त्यही हो त होइन।
ल गाइस, दिपेश 24को च्यालेन्ज हेर्नु चाहिँ नबिर्सिनु होला गाइस, को कोले गोबर खाएको छ र त्यति भनेर है मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, केही गल्ती भयो भने मलाई माफ गरिदिनु। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching.
ल बाई बाई।